साथीहरू, म तपाईँलाई यो भन्न चाहन्छु, यदि परमप्रभुले कुनै प्रतिज्ञा गर्नुभयो भने तपाईँलाई कहिले थाहा नहुन सक्छ यो कहिले पुरा हुन्छ भनेर। यशैया 46:10 मा एउटा सन्देश छ जुन तपाईँले आफ्नो हृदयमा राख्नुपर्छ। परमेश्वरको वचनले निम्न कुरा भन्दछ, आदिदेखि अन्तसम्मको। परमेश्वरले भनिसक्नु भएको छ अन्त्य कसरी हुन्छ भनेर। उहाँलाई सुरुदेखि अन्त्यसम्म थाहा छ र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु, तर त्यो हुनेछ। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै कुरा गर्नेछु। यति नै। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। उहाँमा विश्वास गर्नुहोस्। उहाँको सार्वभौमिकता सबै ठाउँमा छ। यो गवाईलाई अब एकपटक हेरौँ। तपाईँलाई के समस्या थियो भाइ?
जोर्नीको समस्या।
हड्डीको समस्या। कहिलेदेखि?
2 वर्ष।
2 वर्ष। के अहिले राम्रो महसुस गर्दै हुनुहुन्छ?
हो।
के तपाईँलाई हिँड्न छडी चाहिन्थ्यो?
हो।
त्यो छडी कहाँ छ? हामीलाई देखाउनुहोस् त, तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो? यो छडी बिना हिँड्न सक्नुहुन्थेन? सक्नुहुन्थेन?
सक्दिनँ।
त्यसो भए अब त्यो छडीलाई जान दिनुहोस्। तपाईँको नाम के हो?
रोबर्टो।
त्यसो भए रोबर्टो, अब येशूको नाममा हिँड्नुहोस्। हेर्नुहोस् साथीहरू, त्यो हेर्नुहोस् साथीहरू। अब फर्किनुहोस् भाइ, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। त्यो हड्डीको जोर्नीको समस्या गएको छ। उहाँ अब निको हुनुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। हे परम प्रभु, यो मानिसलाई आशिष दिनको लागि म तपाईँको उपस्थिति नजिक आउँछु र म यो आज्ञा दिन्छु, दुष्ट त सबै कुरा लिएर टाढा गइहाल, टाढा गइहाल। कुनै पनि दुष्ट अब यो व्यक्तिको जीवनमा रहन सक्दैन। अब म यो दुष्टलाई हप्काउँदछु र म भन्दछु, येशू ख्रीष्टको नाउँमा आशिषित हुनुहोस्। राखिराख्नुहोस्, सुरक्षित हुनुहोस् र तपाईँको दिन असल होस्।